सुरुमा भाइरल भइदियोमा गर्दाखेरि केही कुरा थाहा थिएन। सबिन कार्कीलाई एकदम thank you very much भन्न चाहन्छु। देख्नेले जे देखे नि, सोच्नेले जे सोचे नि, भन्नेले जे भने नि, मेरो लागि मै हुँ हिरो, मेरो लागि मै हुँ हिरो। होइन, जब
त्यसपछि तपाईँले अर्को गीतमा पनि उसलाई अनि सबिनलाई गर्नुभएको छ, सबिन चाहिँ कता हराउनु भयो?
यस्तो छ, त्यस पछाडि अब सबिनको पनि आफ्नो एउटा तरिका छ काम गर्ने। अब ब्याक टु ब्याक केही समयपछि आउँछ भन्ने मैले इन्फर्मेसन पाएको छु, बिचबिचमा कुरा भइरहेको छ होइन। अब केही समयपछि ऊ पनि आउनेवाला छ।
ए
तिम्रो नै माया लाग्दछ साइला, सम्झन्छु छिन छिन। तिमीले माया नगरे पनि सम्झन्छु दिनदिन।
कहिलेकाहीँ लोभ लाग्यो कि लागेन आफूले लेखेको गीतमा अरू भाइरल भइरहँदा ओहो यसलाई नदिकन आफै गाउनुपर्ने रहेछ भन्ने?
त्यहीमा फेरि होइन होइन, त्यस्तो भएन, मलाई समय पनि आइपुगेको थिएन। सबै कुरा सबैले गर्ने हो, समय नआइकन केही पनि हुँदैन। म बिलिभ गर्छु यो कुरा चाहिँ। त्यही भएर चाहिँ राइट टाइम आउँछ अनि गर्छु भन्ने एउटा फिल चाहिँ थियो। 68 सालमा गीत रेकर्ड गरियो, चित्तै बुझेन होइन। अहिले सुन्दाखेरि रिस उठ्छ आफूलाई।
सिमसिमे पानी त बब्बाल दामी, हेरे बस्छ हाम्रो पारा यस्तै हो हामी। अँ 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 ब्रिज वाइट हामी यस्तै त हन् ब्रो, जहिले यस्तै त हन् ब्रो, ठिकठाक आफ्नो ठाउँमा बस्छु, राम्रो गाउन सक्छु, खासमा यस्तै त हो नि हौ। औ केही सोचेको होला हामीलाई, केही सोचेको होला, अघि बढिसक्यो हेर भोटेको छोरा।
देख्नेले जे देखे नि, सोच्नेले जे सोचे नि, भन्नेले जे भने नि, देख्नेले जे देखे नि, सोच्नेले जे सोचे नि, भन्नेले जे भने नि, मेरो लागि मै हुँ हिरो, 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 होइन।
हाम्रो साथमा हिरो, मै हुँ हिरो भन्दा हिरोजम देखाउँदै आउनुभएको छ मानसजी, अनि त्यसै गरी दीक्षाजी हुनुहुन्छ। दुवैजनालाई इन्ट्रो नेपालमा स्वागत छ।
धन्यवाद।
Thank you very much. र तपाईँहरू पनि आइदिनु भयो होइन।
साँच्चीकै हिरो हो आफ्नो लागि? कतिको फिल हुन्छ हिरोवाला हिरोजम?
आफ्नो अब कुरा के भन्दाखेरि लाइफमा धेरैजसो अब हामी ग्रोअप हुँदै जाँदाखेरि होइन, अथवा बुढेसकाल लागिसकेपछि नि सबैभन्दा पहिला अरूले विश्वास गर्दैनन्। यो सबको लाइफमा यो एप्लाई हुने चिज हो। तपाईँको लाइफमा पनि हो होइन, र मेरो लाइफमा पनि हो, उनको पनि हो, सबैको हो। सर्वप्रथम आफूले आफूलाई विश्वास गर्नुपर्छ भन्छु म चाहिँ, र त्यो विश्वास गर्ने फिल चाहिँ मैले दिनु खोजेको हो। एक्चुली साँच्चीकै भन्दाखेरि मेरो लागि मै हिरो।
ओके दीक्षाजी, तपाईँ के के गर्नुहुन्छ? डान्स गरेको त हामीले देख्यौँ, डान्स बाहेक अरू के केमा रुचि छ?
डान्सिङ
गीत गाउन पनि?
हजुर,
ओ my God, कस्तो खालको गीत गाउनुहुन्छ?
जस्तो पनि गाउँछु।
एउटा सुनौँ न त दीक्षाजीको गीत।
पन्छी फर्केर स्वदेश आ, शान्तिको गुड सानो देशमै बनाऊ। पन्छी फर्केर स्वदेश आ, शान्तिको गुड सानो देशमै बनाऊ। हातको मैलो सुनको थैलो के गर्नु धनले, सागर सिस्नो खाएकै बेस आनन्दी मनले। Thank you.
एउटा गायिकालाई नायिका बनाउँदै हुनुहुँदो रहेछ।
यो त अब के भन्छ, डे बाई डे सबै त्यो देखेर जाने कुरो रहेछ होइन। सुरुमा भाइरल भइदियोमा गर्दाखेरि केही कुरा थाहा थिएन। सबिन कार्कीलाई एकदम thank you very much भन्न चाहन्छु, किनभने उसकै कारणले भाइरल भइदियोमा
कसरी उहाँलाई कसरी चुज गर्नुभयो, के कुरा देख्नुभयो अथवा कसरी उहाँलाई क्याचअप गर्नुभयो?
यस्तो थियो। भाइरल भइदियोमा चाहिँ मैले सम्पूर्ण जिम्मा चाहिँ सबिन कार्कीलाई दिएको होइन। त्यसपछि उसकै खोज हो सबै होइन।
ए
अनि उसले मलाई भन्थ्यो त्यो बेलामा, दा एकजना धादिङको सानी नानी खतरा छ, अनि उसको भिडियो पनि देखाएको थियो मलाई त्यो बेलामा, उसको कभर भिडियोहरू थियो। त्यति बेला चाहिँ मलाई त्यति खास लागेको थिएन है, टु बी फ्रेङ्क, त्यो मलाई एकदमै ढाँटेको छैन होइन, ट्रुली भनेको होइन त्यो भिडियो हेर्दा।
ट्रुली भन्नु।
तर उसले के, सबिनले के भन्थ्यो भने यो नानीलाई चाहिँ उसको एज अनुसार प्रेजेन्ट गरेकै छैन, उसलाई उसको एज अनुसार प्रेजेन्ट गर्दाखेरि दामी हुन्छ भन्थ्यो। जुन दिन म उसको उनीहरूको रिहर्सल हेर्न गएँ त्यो दिन चाहिँ सबिनले साँच्चै खत्रै मान्छे ल्याएको भन्ने फिल भयो क्या।
होइन। जब
त्यसपछि तपाईँले अर्को गीतमा पनि उसलाई अनि सबिनलाई गर्नुभएको छ, सबिन चाहिँ कता हराउनु भयो?
यस्तो छ, त्यस पछाडि अब सबिनको पनि आफ्नो एउटा तरिका छ काम गर्ने। अब ब्याक टु ब्याक केही समयपछि आउँछ भन्ने मैले इन्फर्मेसन पाएको छु, बिचबिचमा कुरा भइरहेको छ होइन। अब केही समयपछि ऊ पनि आउनेवाला छ,
ए केही समयपछि ड्यासिङ ढिलो आउँछ कडा आउँछ।
कडा आउँछ, एकदम आउँछ उसको।
यो भाइरल भइदियो भने भाइरल वर्ड भन्ने छ नि, तपाईँले भाइरल वर्डलाई नै क्याचअप गर्नुभयो। भाइरल मान्छे हुन धेरै चाहन्छन्, तपाईँ पनि भाइरल हुन चाहनु भएको थियो कि के? अलिकति त्यो गीतको सम्झेर।
होइन, म चाहिँ त्यसरी भाइरल हुन्छु भन्ने चाहिँ मलाई थाहा थिएन होइन, लागेको थिएन, त्यो हिसाबले युज गरे पनि होइन। मलाई चाहिँ त्यो बेलामा के भयो भने अब हामीहरू गीत लेख्ने मान्छे, कम्पोज गर्ने गाउने मान्छेलाई छुन्छ कि कति कुराहरूले। त्यो बेलामा धेरै चिजहरू भाइरल भइरहेको थियो, अहिले पनि भइरहेछ हुन त होइन, तर त्यो बेलामा अलिकति बल्ल बल्ल त्यो मैले आफूले लेखेको गीत त्यो पारितो डाँडामा पनि भाइरल भएको गीत हो होइन। त्यस पछाडि एकजना तरकारीवालीको फोटो भाइरल भयो, याद छ होला तपाईँहरूलाई होइन। त्यसपछि एउटा पाकिस्तानतिरको चियावालाको होइन लगायत विभिन्न चिजहरू भाइरल भइरहेको थियो।
चियावाला
त्यो वर्डहरू एकदम युज भइरहेको थियो क्या, एकदम युज टु भइरहेको थियो।
भाइरल भन्ने युज टु भइरहेको।
त्यो चिजले मलाई छोयो कि अब यो भाइरल भन्ने वर्डलाई चाहिँ गीतमा युज गर्न पाएँ राम्रो हुन्थ्यो होला जस्तो लाग्यो। र त्यसपछि कसरी युज गर्ने भनेपछि त्यसलाई एकदमै करेक्ट वेमा युज गर्नुपर्छ, वर्ड मात्रै लिएर हुन्न। अरू गीत पनि रहेछन् भाइरल वर्ड युज भएको, कुनै पनि गीत रुचाइएन अथवा यति धेरै रुचाइएन भनौँ न, तर करेक्टली युज गर्न सक्यो भने मात्रै हुन्छ भन्ने हिसाबले धेरै सोचेर बनाएको गीत हो।
धेरै भाइरल गीतहरू तपाईँले लेखिसक्नु भएको थियो होइन, लेख्नु भएको थियो, धेरैजना भाइरल पनि भएको थिए। ए मैले लेखेको गीतबाट धेरै भाइरल भयो, म पनि भाइरल हुँ नि त आफ्नै गीतबाट भन्ने लाग्यो कि के भयो? मानस त्यो गीत गाउने क्षण सम्झिनु
होइन, यस्तो छ, मेरो अलिकति जर्नी फरक छ। मैले चाहिँ 68 सालमै पहिलो गीत रेकर्ड गरेँ हो। 65 सालतिर मैले सिक्न थालेको, त्यो बेलामा त्यो थिएन होइन।
त्यतिखेर भाइरल थिएन नि त।
तर त्यो बेलामा आफ्नो पनि केही पुगेको थिएन जस्तो लाग्छ मलाई होइन, समय पनि आइपुगेको थिएन। सबै कुरा समयले गर्ने हो, समय नआइकन केही पनि हुँदैन, म बिलिभ गर्छु यो कुरा चाहिँ। त्यही भएर चाहिँ राइट टाइम आउँछ अनि गर्छु भन्ने एउटा फिल चाहिँ थियो। 68 सालमा गीत रेकर्ड गरियो, चित्तै बुझेन होइन, अहिले सुन्दाखेरि रिस उठ्छ आफूलाई। त्यो हिसाबले चाहिँ अब राइट टाइम कुरेर बसेको, अलिकति मिहिनेत पनि गरियो, सबै समयको खेल जस्तो लाग्छ मलाई चाहिँ
जस भाइरल हुने इच्छा चाहिँ मनमा थियो।
होइन। अब एज अ सिङ्गर आउने, अब फ्रन्टमा आउने होइन, किनभने हामी अब क्रिएसनमा छौँ भनेपछि डेफिनेटली हुन्छ त्यो।
ओके, कहिलेकाहीँ लोभ लाग्यो कि लागेन आफूले के लेखेको गीतमा अरू भाइरल भइरहँदा ओहो यसलाई नदिकन आफै गाउनु पर्ने रहेछ भन्ने?
र त्यो चाहना हुँदैमा फेरि होइन होइन, त्यस्तो भएन मलाई, कहिले पनि भएन। म एकदमै ट्रुली भनेको होइन, बिलिभ मी, मैले एकदमै झुटो कुरा बोलेकै होइन। त्यस्तो हुँदो हो त म दिने थिइनँ होला नि त होइन।
होइन के थाहा त्यतिखेर थाहा।
त्यो पार्टहरू पनि मेरो सिकाइको पार्ट हो, म यसरी लिन्छु यसलाई।
ओके
त्यो पार्टले नै आज यो पार्ट ल्याएको, त्यो दिनले नै यो दिन आएको हो।
ओके
त्यो भएर आज भाइरल हुनुमा अथवा आज पपुलर हुनुमा अथवा रुचाइनुमा त्यसको पनि ठुलो हात छ।
ओके। दिक्षाजी गीत गाउन एकदमै रुचि छ भन्नुहुन्छ, तपाईँको डान्स पनि हामी एकैछिनपछि हेर्छौँ होइन। पढ्नमा चाहिँ कतिको ट्यालेन्टेड हुनुहुन्छ?
ठिकै छु।
क्लासमा के हुनुहुन्छ? First, second, third, fourth, fifth
त्यो त थाहा छैन।
त्यो त थाहा छैन? कति रोल नम्बर हो?
जुन नम्बर म्यामले त उस गरेर बोलाउनुहुन्छ, थाहा छैन त्यो त।
नाम भनेर बोलाउनुहुन्छ?
हजुर।
कति कक्षामा पढ्नुहुन्छ?
4 क्लास।
फोर्थ क्लासमा पनि नाम लिएर बोलाउनुहुन्छ म्यामले?
हजुर।
ओ my God.
Alphabet रूपमा राख्यो होला नि त, अल्फाबेटिक होला रोल नम्बर चाहिँ।
अल्फाबेटिक हो खै है। सबभन्दा धेरै माया कसले गर्नुहुन्छ?
सबभन्दा धेरै माया फ्यामिली नै।
फ्यामिलीले? तपाईँलाई चाहिँ कसको लाग्छ?
सबैको।
यति चटपटी हुनुहुन्छ, यति राम्री हुनुहुन्छ, सबले त्यो भाइरल भएपछि चाहिँ के के भने तपाईँलाई चिने कि चिनेन गाउँमा?
चिन्नुहुन्छ।
चिन्नुहुन्छ होइन?
हजुर।
भाइरल गर्ल भनेर चिन्नुहुन्छ हो?
हजुर।
त्यसपछि पहिलेको दिक्षा र भाइरल भएपछिको दीक्षामा केही फरक पाउनुभयो? साथीहरूले ओहो भन्ने टाइपको अथवा त ओइ भाइरल भएपछि तँलाई मैले फलाना ठाउँ देखाएको थिएँ भन्छ नि, भन्दैन?
भन्दैन।
भन्दैन? गीतमा देखाएको थिएँ भनेर भनेन?
त्यो त भन्छ।
त्यो त भन्छ है।
हजुर।
तपाईँ गीत पनि गाउँछु भन्नु, एउटा तपाईँको अर्को गीत सुनौँ न। ऱ्याप गीत गाउँदै हुनुहुन्थ्यो,
कुन गीत? कुन गीत गाउने?
कुन गीत गाउनुहुन्छ? खतरा ड्यासिङ हान्नु पऱ्यो।
कुन गीत गाइदिउँ त एकछिन?
कुन गीत आउँछ? मलाई थाहा छैन तपाईँलाई कुन गीत आउँछ।
तिम्रो नै माया, तिमीले माया, तिम्रो नै माया, तिम्रो नै माया लाग्दछ साइला, सम्झन्छु छिन छिन। तिमीले माया नगरे पनि सम्झन्छु दिनदिन।
आज र मैले बाटै रोकाए पिउन्छ गावाको, कि माया गर्थ्यौ तिमीले सैला म जस्तै जावाको। Thank you.
त्यो गायकको हिसाबले कतिको प्रोभाबिलिटी देख्नुहुन्छ उहाँकोमा गायन?
एकदम एकदम, मैले त अब उसको लागि गीत बनाउनु पर्छ भन्ने दिमागमा आइसक्यो।
आइसक्यो। गीत लेख्न थाल्ने सोचिसक्नु भयो क्या गीत पनि?
हामी एकदम हामी दुईजना एउटा गीत गर्नुपर्छ क्या, के छ विचार?
डुएट गाउने हो? के छ विचार? गाउने हो मानस दाईसँग?
खै
हुन्छ?
अङ्कल भन्छु कि दाई भन्छु कि के भन्छु?
बुवा।
बुवा। ओके, बुवा नि भनिदिँदो रहेछ, सकिएको।
के भयो त?
हजुरको छोरी पनि उहाँ जत्रै हुनुहुन्छ होइन?
यस्तो छ नि त, रिलेसन पनि छ कि मेरो छोरी र ऊ चाहिँ मित लागिरहेछ, भनेपछि त बुवा त हुने भइगयो।
ए मित लगाइदियो? ए अँ, मानसी र दिक्षाको मितिनी मितिनी हो। अब तपाईँको गीततिरै लाग्यो होला होइन? अब पछिल्लो समय ट्रेन्ड हेर्ने हो भने भाइरल, एकदम भाइरल हुन चाहन्छन् मान्छेहरू, भाइरल गीत नै ल्याउँछन्, तर एक दिन दुई दिन ट्रेन्डिङमा बस्यो त्यसपछि मान्छेले बिलाएर जान्छ क्या। कतिको त्यो तपाईँ पनि भाइरलतिर तानिनुहुन्छ, कतिको तान्छ भाइरलले?
यस्तो छ अब एउटा कस्तो हुँदो रहेछ भने कति समय स्पेन्ड गरियो यो क्षेत्रमा भन्ने कुरा नि भर पर्छ। सुरुवातमा आउँदाखेरि एकैचोटि के के नै हुँ जस्तो त लाग्छ होइन, एकदमै चिने जस्तो हुन्थ्यो, आफूलाई चिने हुन्थ्यो, आफ्नो काम मन पराइए हुन्थ्यो, एक हिसाबले अब सेलिब्रिटी हुन पाए हुन्थ्यो, स्टार हुन पाए हुन्थ्यो एउटा डाइरेक्टली भन्दा होइन, त्यो त हुन्छ नि, त्यो सबको हुन्छ होइन। तर त्यो सँगसँगै कति लामो जाने भन्ने कुरामा चाहिँ त्यो व्यक्तिमा डिपेन्ड हुन्छ। भनेपछि आज भाइरल भएर भोलि हराउनु छैन मलाई चाहिँ होइन। यसै नै एउटा गीत त भाइरलै भएको छ एक हिसाबले, एउटा मात्रै होइन, धेरै गीत आफ्नो आफ्नो जोडिएको गीतहरू राम्रो भएको छ होइन। त्यो हिसाबले चाहिँ जो पनि आउनुहुन्छ न्यु कमर, छोटो समयलाई नआउनुहोस्, सोचाइ बनाउनु होला, आजै आएर आजै सिद्धिनु, किनभने कुनै पनि मैनबत्ती चाँडै बाल्यो भने चाँडै सिद्धिन्छ नि त होइन। भनेपछि अलिक बिस्तारै बाल्न सकियो भने बिस्तारै आफूले आफूलाई सिकाउँदै सबैभन्दा ठुलो कुरा आफूले आफूलाई सिकाउने रहेछ कि, यो चाहिँ अरूले कसैलाई कसैलाई सिकाउन सक्दैन, आफूले आफूलाई सिकाउँदै लान सकियो भने चाहिँ अलिकति लामो समय। हामी सानो सानो हुँदाखेरि पनि चल्नु भएको सिङ्गरहरू अहिले पनि चलिरहनु भएको छ, कोही कोही सिङ्गरहरू हुनुहुन्छ होइन, गायकहरू हुनुहुन्छ, अझै पनि हुनुहुन्छ। कोही चाहिँ अब कहाँ खोज्दा पनि पाइन्न।
कहाँ
भन्नुको अर्थ त्यो कसैले गर्दा होइन, उहाँहरूले आफूले आफूलाई समयअनुसार अगाडि बढाउनु भयो। त्यसो आजको आजै आएर चाँडै आएर चाँडै जाने हिसाबले नसोचौँ होइन।
जस भाइरलतिर भन्दा पनि लङ लास्टिङतिर चाहिँ मान्छे
भाइरल अब यो वर्ड चाहिँ पछिल्लो समय अलिकति युज भएको छ र सबैले भाइरल भाइरल भन्छन् होइन, तर अलिकति लङ लास्टिङ अब कस्तो हुन्छ भने जस्तै भ्युज यति गयो उति गयो भन्ने एकतिर छ होइन, भ्युज भन्दा नि मान्छेले गीतलाई आत्मसात गरे कि गरेनन्, मेरो सोचाइ चाहिँ त्यता रहन्छ।
पनि। हामी अर्को गीत पनि सुन्छौँ तपाईँको।
कुन चाहिँ गीत सुनाऊ?
कुन चाहिँ गीत गाउनुहुन्छ? तपाईँको सबै गीत राम्रो छन्, लेखाइ पनि उत्तिकै राम्रो छ पनि। अब लेखेकै गीत, ओके, लेखेकै गीत भए पनि हुन्छ, हजुरले गाएकै गीत भए पनि।
ठिक छ, अब लेखेको गीत है, अब धेरै पछि एउटा गीत छ रेशम फिलिलीमा छ, त्यो गीत एकदमै सुपर हिट गीत हो।
पारी त्यो डाँडा
तपाईँ गाउनु
मलाई आउँदैन, तपाईँलाई रिप्लेस गर्थ्यो होला।
त्यो त्यही त, त्यो त्यसरी मिल्दैन, कसैले कसैले रिप्लेस गर्नै सक्दैन। यो एउटा अलिकति यो कुरा भनौँ न, यो कुरा निस्किहाल्यो होइन।
होइन, यो ठाउँमा चाहिँ अहिले गाउनमा चाहिँ
कतिपय अवस्थामा चाहिँ यसलाई रिप्लेस गर्ने, उसलाई हटाउने अथवा यसको स्थान लिने भन्ने हुन्छ,
उसको सट्टा होइन, कतिपय पछिल्लो समय हेर्ने हो भने कुनै कुनै गायिकाहरूले देखिन्छ एक छत्र गाइरहेको गायिकालाई अर्को आएपछि ऊ गायिका हराएर उसको चाहिँ एक छत्र भने गायकमा पनि।
त्यस्तो देखिन्छ होइन। तर त्यो यस्तरी त्यो हिसाबको, तर कसैले कसैले रिप्लेस गर्न सक्दैन जस्तो लाग्छ मलाई चाहिँ।
ओके, स्योर, मैले यतिखेरको सिचुएसनमा भनेको।
समयको कुरा हो, अघि पनि भने। यो गीत छ रेशम फिलिलीमा, कालीप्रसाद बास्कोटा दाईको कम्पोज हो यो, उहाँले नै गाउनु पनि भएको छ। एकदमै एक हिसाबले कालीप्रसाद बास्कोटालाई अहिलेको कालीप्रसाद बास्कोटा बनाउनलाई एकदमै हेल्प गरेको गीत हो। साथसाथै अहिलेको मानस राजलाई यो मानस राज बनाउन पनि हेल्प गरेको छ होइन। डाइरेक्टली अरूले देख्दैनन्, त्यो मैले फिल गर्ने कुरा हो होइन। र यो गीत चाहिँ एक टुक्रा दुई लाइन। पारी त्यो डाँडामा हेर घाम लाग्यो घमाइलो लाग्यो मलाई रमाइलो, तिमी र म घुम्न जाउन, अनि घामले मलाई सताउला काली मलाई बनाउला, तिमी बिरतीको छाता ओढाउन।
ओके, धेरै गीतहरू चाहिँ तपाईँले टिपिकल होइन, समय सान्दर्भिक लेख्नु भएको छ, त्यो भएर पनि दर्शकले तपाईँको गीतलाई रुचाउनु भएको हुनसक्छ।
एकदमै मलाई चाहिँ के लाग्छ भने गीतको विषयमा कुरा गर्दा गीत भनेको एकदमै कथा हो के, कथा हुनुपर्छ। जस्तै आजभन्दा 20 वर्ष अगाडिको अथवा 10 वर्ष अगाडिको अथवा 5 वर्ष अगाडिको कुरा, त्यो टाइमको कथा भन्ने गीतहरू मात्र याद मान्छेको दिमागमा याद हुन्छ। र अहिलेको समयअनुसारको कथा भन्न सकेन भने सयौँ गीत आइरहेछन्, हजारौँ गीत आइरहेछन् होइन।
मान्छे शहीद भइरहेछ।
भनेपछि यत्रो भिडमा कुन चाहिँ गीत सुन्दिने त दर्शकले, श्रोताले कुन गीत सुनिदिने?
तनाव त हामीलाई भन्दा उहाँहरूलाई छ। भनेपछि त्यो हिसाबले अहिलेको टाइमलाई रिप्रेजेन्ट गर्न सक्ने जेसुकै हिसाबले, कम्पोजिसनको हिसाबले होस् अथवा लिरिक्सको हिसाबले अलिक डिफ्रेन्टली, अरूभन्दा डिफ्रेन्ट हुनैपर्छ। किनभने अब जस्तै पहिलाकै प्याटर्न, पहिलाकै लेखाइ, पहिलाकै फिलहरू गर्न थाल्यो भने त्यस्तो त हजारौँचोटि सुनिसकेको छ भनेदेखि त्यसको भ्यालु अलिक कम हुन्छ। ए यो जस्तो रहेछ, त्यो जस्तो रहेछ, पहिल्यै सुनेको फिल भएपछि अलिकति मान्छेलाई अपनत्व कम हुने रहेछ। त्यही भएर चाहिँ अलिकति डिफ्रेन्ट मेरो कोसिस चाहिँ जहिले त्यही हुन्छ।
ओके, समथिङ डिफ्रेन्ट गर्दै जानु होला। अब म अलिकति सोध्न चाहन्छु, तपाईँ पनि धादिङको, कमलाजी पनि धादिङको, चिन्नुहुन्छ कमलालाई?
हजुर चिन्छु,
उहाँको गीत सुन्नुहुन्छ?
सुन्छु।
उहाँको गीत गाउन आउँछ?
आउँदैन,
आउँदैन? उहाँले गाउनु भएको गीत, उहाँको गीत त होइन, उहाँले गीत निकाल्नु चाहिँ भएको छैन।
आउँदैन मलाई, आउँदैन।
दोहोरी गीत आउँछ तपाईँलाई? दोहोरी गीत आउँदैन? के गीत, ऱ्याप आउँछ त? थोरै ऱ्याप सुन्छ नि, हामी बिदा पनि हुन्छौँ।
कुन अघि केही गरी
ओके,
सिमसिमे पानी त बब्बल दामी, हेरे बस्छ हाम्रो पारा यस्तै हो हामी, अँ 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 ब्रिज वाइट, हामी यस्तै त हन् ब्रो, जहिले यस्तै त हन् ब्रो, ठिकठाक आफ्नो ठाउँमा बस्छु, राम्रो गाउन सक्छु, खासमा यस्तै त हो नि हौ। औ केही सोचेको होला हामीलाई, केही सोचेको होला, अघि बढिसक्यो हेर भोटेको छोरा, हाँस्छु हँसाउँछु म, नाच्छु नचाउँछु, चिल्लाक्स पारामा मासु चपाउँछु, झाडु लगाउँछु म, डाडु ठटाउँछु, पारी खान आइज बरु दारू मगाउँछु, गाजा सल्काउँछु म, गाना खन्काउँछु, नचाइदिन्छु आमा बाउ दाजु र भाउजू, आइज मेरो घरमा पारी खान आइज बरु सिमसिमे पानीको बाटो बनाउँछु। धन्यवाद।
के भन्न चाहनुहुन्छ अन्तिममा? हामीसँग अरू साथीहरू पनि हुनुहुन्छ होइन, अन्तिममा आफ्नो दर्शकलाई hero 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 हेर्नलाई कसरी भन्नुहुन्छ?
एउटा कुरा के छ भने म्युजिकले इन्टरटेनमेन्ट मात्रै गर्नु हुँदैन भन्छु म चाहिँ। इन्टरटेनमेन्ट गर्ने अथवा रमाइलोको लागि सुन्ने, सुनाउने, गाउने होइन, देखाउने त्यो एउटा पार्ट छ। सँगसँगै म्युजिक भनेको एउटा यस्तो चिज हो जसले पछाडिको पुस्तालाई यसले एकदमै डाइरेक्टली असर गर्छ, त्यसलाई फलो गर्ने फलोवर्स हुन्छन् होइन। भनेपछि केही चिजहरू चाहिँ कुनै कुनै चिजहरूमा चाहिँ फरक ढङ्गले अलिकति इन्सपिरेसनको रूपमा लानुपर्छ भन्ने हिसाबले चाहिँ मैले हिरो गीत तयार पारेको हुँ र भिडियो पनि त्यसरी नै पारेको हुँ र भिडियो पनि त्यही हिसाबको बनेको छ। र मलाई के विश्वास छ भने आज जन्मेको बच्चा, यो एजमा जन्मेको बच्चाले अथवा मान्छेले, अहिले हेरेको मान्छेले अबको 10 वर्ष पछाडि पनि यो भिडियो हेर्छ भने र यो गीत सुन्छ भने त्यसले आफू पाउनेछ कि। यो अलिकति फिलिङ्स वाइज, यसको भिडियो वाइज यसलाई चाहिँ लङ लास्टिङ बनाउने कोसिस मेरो हो, हुने नहुने समयको कुरा हो होइन, मेरो कोसिस यो हो।
पक्कै पनि
र मेरो आफ्नै च्यानलमा अपलोड गर्दाखेरि पनि राम्रो रेस्पोन्स पाइरहेको छु, एकदमै नयाँ च्यानलमा पनि
भगवान्ले भन्छन् त आँट म पुर्याउँछु भनेर भागवत गीतामा लेखेको छ भनेर उल्लेख गर्छन् मान्छेहरूले होइन?
एकदमै भगवान्ले पुऱ्याउने पनि आँट्नेकै हो, कसरी कोसिसै गर्दैन भने कसरी पुऱ्याउने होइन, कोसिस गर्नुपर्छ।
कसरी पुर्याउनु?
मेरो कोसिस यही हो, कमसेकम म्युजिकबाट पोजिटिभ भाइब्सहरू जाओस्, पोजिटिभ भाइब्स जाओस्, इन्करेजमेन्ट होस् केही चिजहरू, कसैलाई त्यो एक लाइनले मात्रै छोयो भने पनि त्यसले धेरै ठुलो असर गर्छ। किनभने मैले पनि फिल गरेको छु कति चिजहरूले कुनै फिल्म हेर्दा, कुनै नाटकै हेर्दा पनि अथवा गीतै सुन्दा पनि इन्सपायर हुन्छु कि म। अनि त्यो चिजले मेरो डाइरेक्ट लाइफमा, मेरो आफ्नो फिलिङ्समा, आफूले आफूलाई हेर्ने सोचमा परिवर्तन गर्छ र त्यो सोच परिवर्तन गराउने गीत हो। म यही भन्छु, आफूले आफूलाई चिन्नको लागि सहयोग गर्ने गीत हो। प्लिज आफू हेरिदिनु होला, आफ्नो स्कुल पढ्ने भाइ बहिनीहरूलाई देखाउनु होला, छोराछोरीहरूलाई देखाउनु होला, सबैलाई देखाउनु होला। यसले तपाईँलाई चिनाउन मद्दत गर्नेछ, मेरो विश्वास हो। र यसमा केही कमी कमजोरी छ भने प्लिज कमेन्ट गरिदिनु होला र तपाईँहरूको सल्लाह सुझाव अनुसार आगामी दिनमा तपाईँहरूलाई नचाउने, तपाईँहरूलाई केही चिज दिने, नयाँ चिजहरू दिने कोसिस गर्नेछु। र यस्तै माया सधैँ हामीलाई रहोस् होइन,
के भन्नुहुन्छ आफूलाई माया गर्ने दर्शकलाई?
सबै भिडियोहरू हेरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु।
गरिदिनु होला।
हस्, thank you so much दुवैजनालाई अमूल्य साथ अनि समयको लागि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु।
र तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद, हाम्रो आफ्नो केही कुराहरू राख्न पायौँ, केही कुराहरू आफ्नो मनको कुराहरू राख्न पायौँ। Thank you very much.